घाम आइसक्यो, यति बेला बल्ल तैँले बढाल्दैछस्। हे भगवान नि, अनि तैँले कतिखेर पानी ल्याउँछस्, कतिखेर यो दैलो लिपेर भ्याउँछस्, कतिखेर गाई बस्तुलाई घाँस काटेर ल्याउँछस् भन त। बिहानै झन् मैले तँलाई हिजो त्यत्रो भनेको होइन, बुहारी भोलि बिहानै 4 बजे उठेर सबै सकाउनु पर्छ है, टिका अगाडि नै भनेको।
गर्दैछु त आमा, हजुर किन कराउनुहुन्छ? बिस्तारै सबै काम सकिहाल्छु नि, केही पिर लिनु पर्दैन।
पिर गरेको होइन नि बुहारी, तैँले बिस्तारै काम सक्छु भन्छस्। अब बुहारी मान्छे यति बेलासम्म सुतेपछि भन्नु परेन। अनि यस बेलासम्म छोरो पनि उठेको छैन, त्यसलाई उठाएन पर्दैन। अनि दसैँको टिका हो, साइत गइसकेपछि त्यो टिका लगाएको के अर्थ भयो भन त आफै।
जाँदैन कि आमा, जाँदैन, कति पिर लिनुहुन्छ। टिकाको साइड पनि जाँदिनँ र म सबै काम पनि भ्याइसक्छु। तपाईँको छोरा माथि सुतिराख्नु भएको छ, उठाउन खोजेकै हो, मलाई उल्टै कराएर थर्काएर पठाउनु भयो। अनि सुतिराख्नु भएको छ, एकछिन सुत्न दिनुहोस्, अनि उठेर आएर काम गरिहाल्नुहुन्छ नि।
तैँले अहिले उठेपछि काम गर्छ भन्छस्, के को काम गर्नु? मलाई छोराको बानी थाहा छैन र? त्यसले काम गर्छ कि कहाँ कहाँ पुग्छ?
ए आमा, कति पिर लिनुहुन्छ कि हजुर पनि। अरू बेला जहाँ गए पनि आज टिकाको दिन हो, आज कतै जानु हुँदैन। यदि जानुभयो भने पनि म जसरी भए पनि रोक्छु नि।
अब छोरो तैँले रोकेर रोकिने हो र? हामी जन्म दिने बाबाआमाले रोक्दा रोक्दै त रोकिँदैन, अझै म रोक्छु भन्छ हिजो आएकी बुहारीले।
हे आमा, आज म हजुरको छोरालाई जसरी पनि रोकेर देखाउँछु, हजुर पिरै नलिनुहोस्।
ल ल, रोके पनि रोक, नरोके पनि नरोक त्यो छोरालाई, जेसुकै गरोस्। खालि कुचो, म पढाउँछु, जा भित्र आगो सल्का, चिया पकाउनु पर्यो, छिटो गर। होइन ए, तिमी फेरि कहाँ हिँड्न लाग्यौ यति छिटै?
अब बिहान बिहानै उठेर कहाँ जान्छ यति पनि तँलाई थाहा छैन? म हग्न जान लाग्छु, हग्न। डाँडातिर गएर हगेर उतैबाट सामान पनि ल्याएर आउँछु, दोकानमा जानु छ।
हेर हेर, बोल्न पनि लाज सरम छैन होइन? छोरा बुहारी यतै छन्, अलिकति लाज त मान्नु पर्ने नि। ससुराले के बोले भन्ने बुहारीले नि। होइन, बेला न कुबेला तिमीलाई पसल गएर सामान चाहिँ के ल्याउनु पर्यो भन त? आज अझै दसैँको टिकाको दिन छ, तिमीलाई यति कुरा पनि थाहा होइन?
हो, त्यही थाहा पाएर त म आज टिकाको सामान लिन जान लागेको। म तेरो छोरो जस्तो होइन नि, ल्याङफ्याङ गर्ने होला।
थाहा छ थाहा छ, सबै सरसामान मैले जोडेको छु, बरु टिको र अबिर छैन, त्यही लिएर आऊ बरु। सुन त, आज छोरो उठेको पनि छैन, आज कहीँ जान दिनौ नै छोरालाई। फेरि यही कुचाले हानेर नि तिम्रो ढाड सोझाइदिन्छु मैले राम्रोसँग।
होइन है, मान्छे भने त यत्रै टल्ली छेस्, कुरा भने यत्रो ठुला गर्छेस् त, आज आएर तैँले मलाई थर्काउने पनि भइस्।
थर्काउने मात्र होइन, मैले के के गर्न जानेछु भने तिमीलाई राम्रोसँग पनि थाहा होला। फेरि पसल गएर उतै भुल्ने होइन, छोरा चाहिँ लफङ लफङ गर्ने पनि होइन। अनि आज के हो भन्ने कुरो त राम्रोसँग थाहा पनि होला। बेला बेलामा त तिम्रो त तार पनि फुस्किन्छ नि।
भयो भयो, नच्याट्टे। जस्तै भए पनि आज त दसैँको टिकाको दिन हो, त्यो मलाई पनि थाहा छ। अघि पछि जे भयो जस्तो भयो, आज त्यस्तो हुँदैन।
खै तिमीहरूका बाउछोराको त मलाई फिट्टिकै विश्वास लाग्दैन, त्यही पनि छिटै गएर छिटै फर्किने।
भयो नकरा, बरु तैँले घरमा जे जे छ सबै काम भ्याएर राख, अनि म बजार गएर टिकाको सामान जे जे छ ल्याएर आउँछु।
ल ल, सहरी आइसस्।
आमा, के भयो र तिमीलाई? निराश भएर बसेछौ त। अरू बेला जे जस्तो भए पनि आज त टिकाको दिन हो, यो टिकाको दिनमा त निराश नहौ न।
निराश भएको होइन नि छोरी, सोचेर बसेको।
होइन आमा, तिमी त यति धेरै सोच्ने मान्छे त होइनौ, तिमीलाई आज फेरि के के तिथिमिति पर्यो र सोच्न पुग्यौ?
म त्यति जातिविधि सोच्ने मान्छे त होइन छोरी, कहिलेकाहीँ बाध्यता र परिस्थिति आयो भने सोच्न पुग्दिरहेछु क्या। हेर्न छोरी, हाम्रा घरका मान्छेको ताल देखेर मलाई जनक जनक रिस उठेर आउँछ। के गर्नु, तेरो बाउ एकातिर, बुहारी एकातिर, तेरो दाइको त झन् के कुरा गर्नु र। अब यो चाडपर्वको बेलामा एकै ठाउँ मिलेर बस्लान् भनेको सबै चारैतिर छरेपछि अनि सोध्नु परेन त।
ए भनेपछि मेरी आमाले त यति धेरै पो सोचे कि, धेरै सोच्नु पर्दैन के। अहिले सबैजना चारैतिर गए पनि टिको लाउने बेलामा त टुप्लुक्क आइपुग्छ नि सबै, अनि सबैजना सँगै बसेर टिको लाउने रमाइलो गर्ने हो त।
तैँले भनेको पनि ठिकै हो छोरी। अनि आफ्नो घर परिवार चारैतिर भएपछि रिस उठ्दैन त? अनि मेरो दिमाग एकोहोरो हुन्छ।
हुन त हो आमा, तिमीले भनेको पनि ठिकै हो। अब घर परिवारका मान्छे एउटै चोचोमोचो नभएर चारतिर हिँडेपछि त कसको दिमाग घुम्दैन र?
होइन है, त उठ्न नपाउँदै फेरि कता हिँडिस्?
बताउनु नि, यतै तलतिर गराउँ कि भनेर आमा।
छोरा, आज दसैँको दिन हो, त धेरै टाढा कतै नजा है। फेरि दसैँको दिन टिका लगाएर त पनि त ससुराली जान पर्ला के रे।
त्यही त के आमा। अनि दाइ, त आज कतै नजा है, धेरै वर्षपछि दाजु बहिनी भाउजू आमा बुवा सबै बसेर टिको लाउनु पर्छ, नत्र भने त कतै गइस् भने म त टिको लाउँदिनँ है।
भयो कि आमा भयो, मलाई पनि थाहा छ। अरू बेला जे जसरी हिँडे पनि आज त टिकाको दिन हो, टिकाको दिन पनि यसो गर्छु होला त। ल ल बहिनी, अब धेरै पछि टिको लाउन पाकी छेस्, सँगै दाजु भाउजू बहिनी भएर टिको लाउनु पर्छ। म अहिले चाहिँ यसो तलतिर गराउँछु।
यो पालि जे होस् दाजु भाउजू सँगै बसेर टिको लाउन पाइनु भयो।
हो छोरा, तैँले आज राम्रोसँग बुझिस्। चाडपर्वको बेलामा मेरो छोराले कति बुझेको, म त धेरै खुसी छु। तेरो बाउ बिहानै रिसाएर फनक्क फन्किँदै पसलतिर सामान लिन गएका छन्, त्यही माथि तैँले छोरो बिगारिस् भनेर मसँग निउ पनि खोजिरहेछन्।
ए आमा, हाम्रा बाउ त जहिले पनि त्यस्तै हुन्, यता उता बाहिर फेरो मात्र गर्ने हुन्, कामै लाग्दैन। अब जन्म दिने आमाको कुरा पनि म बुझ्दिनँ होला त। तपाईँ ढुक्क हुनुहोस्, यसपालि म सँगै टिको लाउने हो, बहिनी पनि खुसी नै हो। अहिले चाहिँ म तल गएर आउँछु है आमा। अघि साथीले मलाई फोन गरेर मैले दही राखिदिएको छु, त लिन आइज है भनेर बोलाउँदै थियो, त्यही भएर जान खोजेको आमा। म तल पुगेर आइहाल्छु।
होइन है दाइ, तैँले के कुरा गरेको? आज त दही ल्याउन जानु पर्दैन, बरु दही ल्याउन म जान्छु, त कहीँ पनि जाने होइन, घरमै बस्ने हो। खुब गएर उतै हराम्ला भन्ने सोच्या होला कि यसले त।
त धेरै नकराई, खुरुक्क जान्छु म। मेरो काम छ भने चाहिँ त किन जानु पर्यो? आउँछु भने चाहिँ आइहाल्छु नि।
होइन, तिमीहरू दाजु बहिनी भेट हुनै हुँदैन त, झगडा गर्न थाल्यो त कुकुर बिरालो जस्तो। कहिले भने दाजु बहिनी अङ्गालो मारेर गाउँभरि डुल्छौ, कहिले भने झगडा गरेर उधुम मचाउँछौ। फेरि आजको दिन त यसरी झगडा नगरेकै भए हुन्थ्यो। आजको दिन त यसरी झगडा नगर न छोराछोरी हो।
मैले कहाँ झगडा गर्न खोजेको हो त आमा? यसले नै हो क्या झगडा गर्न खोजेकी त। मेरो काम परेको छ भन्दाखेरि आमा अनि यो किन जानु त? यसले नि खोजेकी हो, मै गएर लिएर आइहाल्छु नि, नचाहिँ त किन जानु पर्यो?
चुप्प लाग छोरी, फेरि दाइको काम परेर दाइ आफै जान लागेको छ, त फेरि जान्ने बारे किन जानु पर्यो र? फेरि उसको साथीले बोलाएको छ, जान देन, ऊ फेरि गएर झट्टै आइहाल्छ। त फेरि चुप्प लाग छोरी, दाइको काममा त जान्ने बारे किन जानु पर्यो र? दाइ आफै गइहाल्छ। उसको साथीले दही राखिदिएको छु भन्थ्यो, त्यही भएर लिन जान्छ, छिट्टै फर्केर आउँछ। तेरो दाइ झट्टै जान्छ, छिटै फर्किन्छ नि। फेरि तैँले कुराले अलमल्ल नपार्न, जा छोरा, छिटै गएर आइहाल।
खै आमा, यहाँ कोही कोहीको के विश्वास गर्नु, विश्वासै लाग्दैन मलाई त। अब दही ल्याउन त जाने हो, उतै हराएर आज दिनभरि घरै नआउने हो कि? अब तिमीलाई विश्वास लाग्छ भने पठाउ न, अनि अहिले थाहा पाउँछौ कतिको विश्वास रहेछ भन्ने कुरा। म त बोलिनँ, यति बोल्यो भने यत्रो ठुलो चर्को बोले जस्तो लाग्छ तिमीहरूलाई।
तँ धेरै नकराइ बहिनी, जतिखेर कराकी छे कराकी छे। जान्छस् त, जा आइज। आमा, म गएर आउँछु है।
ल ल, छिट्टै गएर फर्केस्। तेरो बहिनीको कुरा नसुन, छिटो जा, बरु ढिला हुन्छ।
हस् आमा।
छिटो मरेस् नि फेरि।
आउँछ हौ आउँछ, कति कराकी त पनि। दाइलाई त देखि सहन सक्दिनस् त पनि। बाउले पनि त्यस्तै, बहिनीले नि त्यस्तै, त्यही भएर छोरो त्यस्तो भएको।
तिम्रो छोराको बानी राम्रो हुन पर्यो नि त, राम्रो बोल्नलाई त।
तँ पनि चुप्प लाग्न छोरी, तँ यस्तै कुरा गरिस् भने तेरो दाइ पनि टेरे टेरे बाङ्गिन्छ। त्यही भएर मैले झन् फकाएर कुरा गरेको, तँ पनि यस्तो कुरा बुझ्दै बुझ्दिनस्, तेरो दाइ आइहाल्छ नि।
ए हो र आमा, मलाई त थाहै भएन। अब तिमीले यस्तो कुरा गरेका छौ भन्ने थाहा भएको भए त मैले झन् फकाएर जा जा दाइ भनिहाल्थेँ नि। त्यही पनि तिमीले फकाइहाल्यौ, अब दाइले मान्छ कि?
भयो भयो छोरी, यस्ता कुरा नगर, बरु हिँड, भाउजूले भित्र के के पकाइछे, चिया पकायो भने खाम्ला बरु।
ल ल ल,
हिँड।
हिँड्नु अगाडि।
ल आइज। ल हेर, भर्खरै भात काचे, छिटो त पका कमसेकम। फेरि टिका लाएर माइत पनि सवारी हुने होला, बाहिरतिर केही काम गरेको छैन, छिटछिटो हात चलाउने गर।
अब जानु पर्ला नि आमा, वर्ष दिनको चाड हो, दसैँमा नगएर कहिले जाने?
जालिस जालिस माइत, टिका टालो गरेर बरु हात छिटछिटो चला। छोरो पनि अघि नै उठेर बाहिरतिर गएको, कस बेला आउने हो र टिका लाएर ससुराली जाने।
खोइ आमा, त्यो दाइको त के विश्वास, तपाईँ ढुक्क हुनु कि आमा, त्यो यो पालि ससुराली जाँदैन भनेर। अनि त्यो घरमा पनि बेला छँदै आउला जस्तो लागेको छैन मलाई। अनि भाउजू, बरु तपाईँ छिटछिटो सबै काम भ्याएर, अनि भाउजू तपाईँ घरको सबै काम सकाएर छिटो छिटो गरेर टिको सिको लगाएर माइत जानुस्। त्यो दाइको भर नपर्नु है, त्यसको त भर छैन।
खै नानी, कसको विश्वास गरौँ कसको नगरौँ, म त सोच्नै सक्दिनँ। टिकाको साइजसम्म त आउनु होला नि, यदि आउनु नै भएन भने एक्लै भए पनि माइत जान्छु म।
जालिस जालिस माइत, मैले पनि छोरालाई राम्रोसँग सम्झाएर दही लिन पठाएको छु, छिट्टै आउँछ। अनि छोरी, तेरो बाउ पनि बिहानै टिकाको सामानहरू लिएर आउँछु भनेर गएका हुन् पसलतिर, खै फर्केर आउन जाने होइन, कहाँ हराले हन् के लागे उतै ट्वाक खान।
खोइ आमा, टक खाने हुन् कि सक खाने हुन् मलाई त केही पनि थाहा छैन। फेरि बाउ कति बेला गएका हुन् त्यो पनि थाहा छैन। अब यस्तो बेलामा हाम्रो घर परिवार कहिले पो एकजुट हुन्थ्यो र, कहिले हुँदैन। र आज पनि कोही छैनन्, कोही लेख कोही बेसी।
हो छोरी हो, अब के गर्ने, तेरो बाउ बाहिर आहन् कि नआएको भए बोला त जा। अनि तेरो दाइ पनि खै कतिखेर आइपुग्ने हो, म भित्र यहाँ टिकाको सरसामान मिलाउँदै गर्छु, जा हेर्नु।
ल ल।
ल बुहारी, तिमी पनि छिटछिटो गर, म पनि यता टिकाको सामान रेडी पार्छु, फेरि तिमीलाई पनि माइत जानु ढिला हुन्छ।
अब यो छोरो पनि कहाँ गयो? टिकाको साइत आइसक्यो, पर्खिँदा पर्खिँदा टिकै सुकिसक्यो, कहाँ चाहिँ मन्कियो होला त्यो छोरो?
त्यही त बुढा, झन् मैले बेलैमा आएछ है नहरालेस् भनेको, अहिलेसम्म आउँदैन। अब सायदमा टिका लगाइदिन्छ होला यिनी बुहारीलाई र छोरीलाई भए पनि, छोरा बेलुकासम्म आउने टुङ्गो छैन।
त्यही त नि, छोरो आइदिएको भए जेठो बाटो छोराबाट टिका सुरुवात गरौँ भनेको, अब अहिलेसम्म आउँदैन।
त्यही त के बुवा, अब त्यो दाइको बाटो हेरेर कति बस्नु, बरु भाउजूले लगाइदिनु अनि मलाई लगाइदिनु। त्यो दाइ त साँझसम्म नि आउला जस्तो लाग्दैन कि मलाई।
हो छोरी, तैँले पनि ठिकै भनिस् बुढा। अब छोरो साथीसँग गएको आउने अत्तो पत्तो छैन, अब यिनै छोराछोरीलाई भए पनि टिको लगाइदिउँ साइडमै।
अब के गर्छस् त बुढी? अब हाम्रो पुरानो परम्परा अनुसार, रीत अनुसार अब घरको जेठो पाटो छोरालाई नलगाएर अरूलाई लगाउने चलन छैन। अब घरको जेठो छोराले पनि वाक्का दिक्कै बनाउन लाग्यो मलाई त। अब के गर्नु, म त हुक्क भइआउँछु।
त्यही त के बुवा, यही आमाले हो के दाइलाई जा जा गर्दै पठाएको, अझ दही ल्याउन भनेर पठाएकी हुन्। खोइ दही ल्यायो दाइले? तिमीले खुब दही ल्याएर अझै त मुस्नुपर्छ भन्थ्यौ नि, बल्ल देख्यौ नि।
चिनी हालेर अक्षता मुछ्नु पर्यो। त्यो दाइको त भर छैन, त्यो त रातिसम्म नआउन पनि सक्छ। बरु त्यो दाइलाई नकुरौँ। बुवा मलाई टिका लगाइदिनुहोस् अनि भाउजूलाई पनि लगाइदिनुहोस्, फेरि भाउजू पनि माइत जानुपर्छ।
त पनि धेरै नकर, अघि त आफै कराई कराई दाइलाई जाने बाध्य बनाइकि हिँडिस्, अहिले त मलाई पो भनिदिरहेछ अझै ठुल्ठुलो स्वरले, अझै बाउको अगाडि।
ए भयो भयो, नकराउ तिमीहरू, कति कराउन सकेका हुन्। अब छोरो आउला जस्तो छैन। अब जेठो पाटो भने पनि जे भने नि अब बुहारीबाटै सुरुवात गर्नु पर्ला। ल सुरु गरौँ अब।
भइगयो बुवा, म टिका लाउँदिनँ, नानीले लगाइदिनुहोस्। म माइती घर छोडेर पराई घर आएकी मान्छे हो। जे जस्तो भए पनि उहाँ मेरो लोग्ने हो, उहाँले अगाडि टिका नलाई म लाउँदिनँ।
अब के गर्छौ त बुहारी, छोरो त्यस्तै भयो। अब आफ्नो लोग्नेलाई कुरेर बस्छु भन्दा भन्दा बेलुकासम्म भइहाल्ला। अब साइदको टिका पो टिका, अहिले नलगाएको टिका पछि साइद गएपछि लगाए त कुनै अर्थ नै रहेन नि, अर्थको अनर्थ हुन्छ। त्यसैले बरु अहिले नै टिका लगाऊ। यसपालिको टिका पनि छोरोले गर्दाखेरि साह्रै खल्लो हुने भयो।
के गर्छौ त बुढा, अब तिम्रो छोरो कुलङ्गारै जन्मेपछि मैले के गर्नु र? छोरीले पनि भन्दै थिए नपठाउ दाइलाई भनेर, मैले फकाइ फकाइ पठाएँ, छिटै आउला भनेर, खोइ अहिलेसम्म आउँदैन, के गर्ने हो र?
तिमीलाई त ठिकै भयो कि आमा, मैले भन्दै थिएँ त दाइले नपठाऊ अहिले भनेर, तिमीले आफै जबरजस्ती पठाएको होइनौ, बल्ल खायौ, खुच्चुङ भयो। अब लगायौ टिका।
यो कुलङ्गाले अलक्षिणीलाई बिहे गरेर झन् छोरो सुध्रिन्छ कि भनेर बिहे गरिदिएको त झन् साँडे गोरु झैँ छोडिदिए, सुधार्नु त कता कता, अझै पो यत्र आँखाले हेर्छ मलाई। छोरो खोज्न जा।
आमा फेरि कति चर्को चर्को स्वरले बोल्छिन् के, तिम्रो छोरो नै त्यस्तै छ, अनि भाउजूलाई दोष दिएर के काम?
भयो भयो, त पनि धेरै च्याटी च्याटी नगर, तिमीहरू पनि अगाडि सर। अब बेला गइसक्यो, छोरो कतिखेर आउँछ कतिखेर, तिमीहरूबाट सुरु गर्नु पर्यो ल। अब छोरो नआउँदासम्म नलगाउने सोच होला उसको पनि। हो ठिकै छ, अब छोरीलाई लगाउँदै गरौँ, जतिखेर छोरो आउँछ अनि बुहारीलाई पनि लगाइदिउँला।
ल ल, अब छोरीलाई नै टिका टाँसिदिउँ।
त्यही त नि बुवा, भाउजू पनि उठेर भित्र जानुभयो। अब त्यही दाइलाई पर्ख्या त होला नि भाउजूले। खोइ त्यो दाइ कति बेला आउँछ आउँछ, त्यसको भर परेर हामी बसेर के फाइदा, बरु हामीले टिका लगाऊँ अनि दाइ आउँछ, अनि भाउजूले र दाइले सँगै लगाउँछन्, अनि ससुराल पनि जानुपर्छ फेरि दाइ।
ल ल छोरी यता आइज, टिका लगाइदिउँ तँलाई, तँबाट सुरुवात गरौँ।
अब बुहारीले पनि टिका लगाएको भए राम्रै हुन्थ्यो, नन्न भाउजू दाईलाई राखेर टिको लगाइदिनु पाएको भए कति रमाइलो हुन्थ्यो होइन त बुढा? के गर्नु, त्यो लफाङ्गो छोरो घर आउनु जान्दैन, लास्टमा एक्लै छोरीलाई लाएर बस्नु पर्यो। अहिलेको दसैँ पनि खल्लै भयो, अहिलेको दसैँ पनि खल्लै भयो बुढा।
हुन त हो बुढी, तेरो छोरै त्यस्तै निक्लियो।
बतासले पानीले आँखा सन्कै सानीले इज्जत गयो रक्सी खाने बानीले।
म ढोकेर आयो छोरो। के बुढा कस्तो गर्छ छोरोले?
यता फर्केर बस के यता। यसलाई त कहिले नसुकिने भयो। आज पनि
कहिले नसुध्रिने भएछ है, जिन्दगीमा कहिले सुध्रिने।
ए आफै लाउने होइन के, बाबाले लगाइदिने हो।
तँलाई बिहानै मैले आज टिकाको दिन हो छोरा छिटो आ भनेको, तेरो हालत यस्तो छ, बुहारी रिस सिधै टिका नलगाएर भित्र पसी।
ए त्यसले टिका लगाइदियो, त्यसलाई म मार्नु।
मार्छस् दसैँ दिन पनि, तैँलाई मार्नु पर्ने अझै।
बिगार्ने तै होस्।
भाउजू तपाईँ यति धेरै नरुनुहोस्, दाइ पनि आइसक्नु भयो। हेर्नु न, दाइले एक्लै टिका लगा भनेको, जा तेरो भाउजूलाई बोलाएर आइज अनि मात्रै लगाउँछु भन्दैछ। जा मिल्नुहोस् टिका लगाउनलाई।
के गर्नु नानी, दसैँको दिन पनि छुट्टा छुट्टै टिका लाउन पर्यो। हेर्नुहोस् न, हजुरले लगाइसक्नु भएको छ, म जाँदा हजुरको दाइले पनि लगाइसक्नु हुने होला। अब म एक्लै किन लाउनु नानी टिका? यस्तो दुःख कष्ट सहेर त यो संसारमा नबाँचेकै राम्रो नानी।
भाउजू त्यसो नगर्नुहोस्, हेर्नु न अब दाइलाई जति सम्झाए पनि लाग्दैन, त्यो एक दिन एक दिन त पक्कै सुध्रिन्छ के। खोइ के भएको छ कुन्नी त्यसलाई, बरु आज सबै कुराहरू बिर्सेर टिको लाउन जाऊँ भाउजू। यो बडा दसैँको टिका त लाउनै पर्छ। जे जस्तो भए पनि हुन दिनुहोस् भाउजू, अब के गर्ने, तपाईँको भाग्यमै यस्तो लेखेको रहेछ। अब भाग्यमा लेखेको कुरा न धोएर जान्छ न मेटेर मेटिन्छ भाउजू, के गर्ने, एक दिन एक दिन त त्यो दाइले पक्कै पनि बुझ्छ के। खोइ आजभोलि त्यो दाइलाई कसैले मच्चाका यसको हातको टिका पनि के लाउनु, रक्सी खाएर जुठो भएर आएको छ। म त लाउनु यसको हातको टिको, म त गएँ त्यो काका घरमा गएर अनि गाउँभरि सबै घर पसेर आउँछु है टिका लगाएर।
ल ल छिट्टै गएर आइज, बुहारीलाई पनि फेरि माइत
जा जा।
त फेरि टिको लगाएर उहाँ ससुराल जाने, फेरि टिको लगाएर जा है, म भन्दैछु फेरि।
पठाउनु पर्छ। छिटो गरेर आइज है, बुहारीलाई पठाउनु पर्छ माइत।
म त ल ल म चप्पल लगाएछ।
भयो भयो, नगराउ, बुहारीलाई टिका लगाइदिउँ अब।
त गए पनि जा,
ल बुहारी यता।
अलि सिधा बस, बुहारी अलि यता सर।
गए पनि जा, पहिल्यै गइस् भने डर छैन मलाई।
कति कराइला।
ए बाउ, तपाईँले के गरेको? यसरी टिका लाउनु छोडाएको टिका यसरी लाउँछन्, म सिकाउँछु हेर्नु है यहाँ। ए बाउ, यसरी टिका लाउँछन्, हात यसरी लाउँछन्, म सिकाउँछु तपाईँहरूलाई। यसो गरेर यसरी लाउँछन्, यसरी लाउँछन् यसको टिका।